मिस भएको छैन भनेर भनिदिउँ, म भनिदिउँ हा हा गरिरहेछ भने मतलब त्यो चारजनाले युज गरेर बहिनी भन्छन्, समीक्षा बहिनी भनेर त चारजनाले बेला बेलामा दिइरहेछ नि। अनि त्यही फेरि त्यही बहिनी भएको ठाउँमा जाँड खाएर मा भनिरहेछ, मु भनिरहेछ। कस्तो बहिनी थियो यो चारजना? यिनीहरू चारजना हो क्या सबैभन्दा ठुलो भिलेन भनेको यो चारजना हो। समीक्षा अधिकारीले 4-5 दिन अगाडि पल शाहसँगै बसेर बोलेको छ, म यस्तो गीत गाउँछु दुईलाई शुभकामना दिएको छ। भनेपछि समीक्षाले पललाई एक्लैले फसाउन त खोजे होइन रहेछ नि त। त्यहाँबाट पल र समीक्षा छुट्यो, फेरि अर्को ठाउँमा पुग्यो, त्यो चारजनाले फेरि उचाल्यो। यता यो चारजनाले युज गरिरहेछ पलको विरुद्धमा पत्ता लगाउनु सकेको छैन। मैले कहाँबाट पत्ता साथीहरू, मेरा खुद साथीहरू होइन, यस्तो केसमा धेरैचोटि फसेर होइन आफ्नो आधा सम्पत्ति दिएर अब गायिकाजीको कुरा आइरहेछ, उसले के अरे उहाँ एकतर्फी माया गरे भन्छ, त्यसलाई म मायै भन्दिनँ। माया गर्ने मान्छेले आफ्नो मान्छेलाई फसाउँछ यसरी? माया गर्ने मान्छेले बलात्कारको आरोप लगाएर वर्षौँ वर्षसम्म जेलमा कोच्न खोज्छ त्यसलाई।
जय सर नमस्कार अनि धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद। र जसले जुन जुन मिडियाबाट हेर्नुभएको छ सम्पूर्ण दर्शकवृन्दहरूलाई म कलाकार जयकिशन बस्नेतको तर्फबाट नमस्ते।
नमस्ते भनिहाल्नु भयो नि त। र चाहिँ धेरै फिल्म खेल्नु भएको कलाकार होइन, विशेष गरी चाहिँ तपाईँका फिल्मका कुरा गर्ने हो भने त राजेश हमालले भन्दा पनि धेरै फिल्म खेल्नु भएको एउटा कलाकार होइन।
हजुर,
र पछिल्लो समयमा सामाजिक विसङ्गतिको विरुद्ध पनि बोल्दै आउनु भएको छ, समाजसेवा पनि गर्दै आउनु भएको छ। र चाहिँ तपाईँको पछिल्लो समयमा जसरी फिल्म क्षेत्रमा चाहिँ एउटा दाग लागेको छ पल शाह र चाहिँ विशेष गरी चाहिँ जुन एउटा गायिकाको विषयमा लिएर होइन, नाम त नभनिहालौँ मैले, विशेष गरी चाहिँ यो विषयलाई चाहिँ जुन यो विषयले गर्दाखेरि चाहिँ जुन फिल्मी क्षेत्रमा पनि एकदमै ठुलो धक्का लागेको छ, जुन एउटा बदनाम हुनेको एउटा सिर्जना भएको छ, जुन कलाकारिता क्षेत्रमा पनि यस्ता यस्ता कुराहरू भइरहँदो रहेछ भन्ने कुराहरू अब आइरहँदाखेरि चाहिँ जयकिशन बस्नेत सरले चाहिँ कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
तपाईँको प्रश्नमा जुन दाग लागेको छ भन्नुभएको छ नि, दाग लागेको होइन, लगाउन खोजेको हो होइन।
कसरी लगाइयो दाग?
किनभने यो दाग भने त कुनै दाग भए पो दाग हुन्छ त। पल शाहलाई एकदम फसाउन खोजेको कुरा हो होइन, र दाग लगाउन खोजेको कुरा हो। जुन दाग चाहिँ होइन नेपाली चलचित्रलाई माया गर्ने दर्शकवृन्दहरूले होइन त्यो दाग लाग्न दिनुहुन्न। र अर्को फिल्म लाइनलाई जुन त्यो चोट पुग्यो भन्ने कुरा छ नि तपाईँको, पुगेको छैन। त्यसको अर्को ज्वलन्त उदाहरण के हो भने म यस्तो गीत गाउँछु दुईको हिजो र आजको हल रिपोर्ट अल नेपाल कुनै पनि हलमा खुट्टा टेक्ने ठाउँ छैन। अहिले पनि म यहाँ आउनुभन्दा अगाडि पनि 5वटा हलमा म के रहेछ दर्शकहरू भनेर बुझ्न गएको थिएँ होइन। त्यसको भिडियो मोबाइल टिभीमा भरे आउने नै छ। भित्र जति मान्छे छ त्योभन्दा डबल टेबल मान्छे बाहिरका टिकट नपाएर भने मतलब होइन, न यसमा दाग लागेको छ न यो फिल्म लाइनलाई कुनै घाटा लागेको छ। यिनीहरूले जुन पल शाहलाई गिराउन खोजेको थियो उसको त्यो रिस गरेर उसलाई डाहा गरेर होइन, यो चिजले त पल शाहलाई झनै फाइदाको भयो जस्तो लागिरहेछ मलाई।
जस्तो पनि यो कुरा गर्दै गर्दाखेरि त सधैँभरि जयकिशन बस्नेत पल शाहहरू मात्रै त फिल्मी क्षेत्रमा रहनुहुन्न होला, नयाँ पुस्ता पनि पक्कै पनि आउनुहुन्छ आगामी दिनमा। ती पुस्ताहरू नयाँ आउँदै गर्दाखेरि कुनै छोरी चेलीलाई चाहिँ कुनै बुवा आमाले जब फिल्मी क्षेत्रमा अथवा कलाकारिता क्षेत्रमा जानुपर्छ भनेर भन्दै गर्दाखेरि जुन यो कलाकारिता क्षेत्रमा पनि यस्ता यस्ता कुराहरू भइरहँदो रहेछ भनेर ती दिनमा त गाह्रो पर्छ नि त फेरि बुवा आमालाई पनि पठाउनका लागि।
हो, यो चिजको लागि चाहिँ अब जसले यो यस्तो जाल झेल यो चक्रव्यूह रच्यो, जुन यस्तो के अरे जाली प्रपञ्च रच्यो होइन, यस्ता यी पाँचजना जुन पाँचजनाको नाम आएको छ नि तिनीहरूलाई बहिष्कार गर्नुपर्छ क्या सार्वजनिक रूपमै। त्यसपछि ऊ हुन्छ, नत्र भने होइन। र अनि अरू अब नयाँ आउने मान्छेहरूलाई पनि म के भन्न चाहन्छु भने होइन, अलिक साथी बनाउँदा आफ्नो दाजुभाइ बनाउँदाखेरि होइन अलिकति सोचेर विचार गरेर मात्र बनाउनु होला, नत्र पल शाह जस्तै फस्ला। मैले त अस्तिबाट एउटा नयाँ चिज गरिरहेको छु, कोही नयाँ मान्छे आयो भने होइन पहिला तेरो मोबाइल देखा भन्छु म त, मोबाइल अन छ कि छैन, अब त्यतिकै अफ the camera जे पनि बोलिन्छ नि त, त्यो रेकर्ड गरेर अहिले यस्तै यस्तो फसाउन सकिन्छ।
रेकर्ड भएको छ
अनि अर्को कुरो नयाँ त्यो म फिल्म लाइनको मात्रै भन्दिनँ क्या, फिल्म लाइन बाहिरको अन्य सबै क्षेत्रको मान्छेलाई भन्न चाहन्छु, अझ विशेष गरी अहिलेको यङस्टरहरूलाई अलिकति सावधान रहनु होला।
कलाकारिता अन्य क्षेत्रमा
कुनै पनि साथीभाइ बनाउँदाखेरि होइन अलिकति सोच विचार गर्नु होला र कुनै पनि नयाँ साथी बनाउँदाखेरि पल शाहलाई सम्झिनु होला, पल शाहलाई सम्झिनु होला।
पल्सालाई जस्तै जयकिशन बस्नेत चाहिँ सामाजिक विसङ्गतिको कुरामा बोल्दै गर्दाखेरि अहिले फिल्म क्षेत्रमा चाहिँ जसरी पल्साको नाम आएको कारणले गर्दाखेरि चाहिँ पल्साको आफ्नो फिल्म क्षेत्रको भएर मात्रै सपोर्ट गरेको हो कि भन्ने कुरा पनि आउन सक्छ।
होइन होइन, लाइनको त अब दुर्गेश थापा नै यही लाइनमा छ, हाम्रो समीक्षाजी पनि यही लाइनमा छ होइन, सरोज ओली पनि यही लाइनमा छ।
तर फिल्म त खेल्नु भएको छैन नि त समीक्षाजीले।
कसले गीत त गाउनु भएको छ नि त, उहाँको पहिलो गीत नै नाइ नभन्नु ल पाँचमा उहाँले गाउनुभएको हो।
उहाँ गायिका पर्नुभयो तर उहाँ चाहिँ फिल्म
तर फिल्म लाइनकै हो नि त, गायिका भने पनि गायक भने पनि फिल्म लाइनकै हो। र मैले फिल्म लाइनको भनेर पल शाहको सपोर्ट ल्याएन। बिचमा एउटा पल शाहको केही दिन अगाडि एउटा अडियो लिक भएको थियो, त्यो बेला मैले पल्साको विरुद्धमा बोलेको थिएँ, मलाई किन पलको त्यसमा गल्ती लाग्यो नि त। तर भोलिपल्ट अर्को ट्विस्ट आइथ्यो, जब त्यो अर्को अडियो भिडियो आयो त्यो सुन्दाखेरि त मेरो दिमागै चक्र आयो क्या, ओहो यार अब साथीभाइ नि कसलाई बनाउने। अनि अर्को कुरो होइन, तपाईँलाई पनि भन्छु होइन, तपाईँलाई पनि भन्छु, यहाँ जो जो छ सबलाई भन्छु, र जसले यो भिडियो हेर्नु भएको छ उहाँलाई पनि भन्छु होइन, यो लभ गरेर बिहा गर्नुभन्दा अथवा लभ गर्नुभन्दा होइन, घरमा बाबुआमाले खोजेको केटीसँग एरेन्ज म्यारेज गर्नु होला, होइन भने पल्सा जस्तै फस्ला। म त एकदम सावधान छु अब होइन, मैले त होइन कोही केटी देखेँ कि म त अहिले त चार कोस पर भएको छु। अहिले पनि यहाँ मलाई एकजना मेरो फ्यान भनेर एकजना आइरहनु भएको छ होइन, मैले भेटेकै छैन, तर एकदमै राम्री हुनुहुन्छ अरे होइन, यहीँ बाहिर छ अरे।
जस्तै सर यस्तो
मलाई एकजना मेरो साथीले भन्दै हुनुहुन्थ्यो, मलाई उहाँले कुरा अहिले ठ्याक्क 3 घन्टा भइसक्यो, म भेट्दैन अब डराउनु पऱ्यो।
डर लागिरहेको छ भेट्नका लागि, डर लाग्छ भनिसकेपछि अब चाहिँ
अनि फेरि अहिले नयाँ चिज के भइरहेछ भने होइन, जबदेखि यो केसमा मैले बोल्न थालेँ, हुन त यो केस 3-4 महिना अगाडि नै निस्क्यो हो नि त, त्यो बेलामा पनि मैले पल्साकै सपोर्टमा बोलेको थिएँ, समीक्षाकै सपोर्टमा बोलेको थिएँ। त्यो बेला पनि पहिलाको त्यो भिडियो हेर्नुहोस् होइन, थुप्रै मिडियामा छ, मोबाइल टिभीमा पनि छ होइन। त्यो बेला मैले भनेको छु कि मैले अस्ति त्यो हेरेँ कि त्यो पुरानो भिडियो 3-4 महिना अगाडिको रहेछ, त्यो बेलामा मैले भनेको छु यो समीक्षा र पलको नाम लिएर अरू केही मान्छेहरूले खेल्न खोजिरहेछ भनेर त्यही बेला भनेको छु कि मैले। र यो फेरि पछि यो केस आयो अहिले आएर होइन, त्यो बेला मैले अफ the camera थुप्रै पत्रकार साथीहरूलाई भनेको थिएँ होइन, यही मान्छेहरूको नाम ल्याएको थिएँ मैले यसमा होइन। पललाई फसाउनलाई जुन समीक्षा अधिकारी युज भइरहेछ, यो समीक्षालाई युज गर्ने मान्छे यो 4जना हो भनेर मैले नामै भन्दै थिएँ। अहिले यही 4जना रहेछन् र समीक्षा रहेछ 5जना रहेछ होइन।
सामाजिक सञ्जाल जस्तै
अनि यो केसमा बोल्न थालेपछि अलिकति मलाई अप्ठ्यारो के भइरहेछ भने अहिले चाहिने नचाहिने धम्की आउने त्यो लाग्दैन।
कतिको डर लाग्छ हजुर
म डर भनेपछि मलाई जिन्दगीमा लाग्दैन। म आफूले गल्ती गरेको छ भने पनि डराउनु त होइन, तर यस्तो त्यो 10जना फलोवर नभएको त्यो फेसबुक एकाउन्टबाट मलाई धम्की हान्ने होइन, त्यो चिन्दै नचिने नम्बरबाट उ गर्ने, कमेन्टमा लेख्ने, त्यस्तोले मलाई केही फरक पर्दैन। अनि यस्तो धम्की नै आइरहेछ भने अर्को के आइरहेछ भने होइन, एकदम अनौठो कुरो के भइरहेछ भने होइन, अचम्म अचम्म केटीहरूले मलाई म्यासेज पठाइरहेछ क्या भेटौँ भनेर।
फकाउनका लागि
यो किनभने पल्साको बारेमा बोल्ने फिल्म लाइनबाट एकजना मै मात्र छु, पहिला पनि अहिले पनि, चाहे राजेश हमाल दाईको केस आओस्, चाहे पल्साको आओस्, यही दुर्गेश थापाको बारेमा पनि त मैले त्यत्रो बोले होइन पहिला। त्यो जब यो लोकहित प्रतिष्ठानले उसलाई बहिष्कार गरेको थियो नि, दुर्गेश थापाको बरु दुर्गेश थापाले बोल्न सकेको थिएन, दुर्गेश थापाको अगाडि खम्बा भनेर उभिने मान्छे मै थिएँ।
बहिष्कार
भने मतलब होइन, म जसलाई अन्याय अत्याचार परेको हुन्छ नि उसको बारेमा म बोल्छु नै।
जस्तै सर यस्तो पनि त हुन्छ, जस्तै अहिले पछिल्लो समयमा
ए अलिकति म त सिधाइदिएको छु। अनि त्यहाँबाट एउटा चिज होइन, अब सावधान किन हुनु पर्यो भने मेरो अहिले फेसबुकमा होइन, म देखाइदिउँला अहिले यो इन्टरभ्यू सिधैपछि होइन, चिन्दै नचिना मेरो फ्रेन्डै नभएको केटी, नयाँ नयाँ केटीहरू, राम्री राम्री केटीहरू फेरि मलाई म्यासेज आएर होइन मलाई भेट्न बोलाइरहेको छ। मलाई अहिले यहाँ बाहिर भेट्न आएको केटी पनि न कसैले युट्युबमा गर्न खोजिरहेको छ कि होइन, कसम मैले दिएर नभेटाएको।
भनिसक्नु हो।
अनि मलाई कहाँबाट नम्बर पायो मलाई थाहा छैन होइन, मलाई हिजो अस्तिदेखि कहिले फलाना केटी, कहिले ढिसानो केटी होइन, जय सर हामी त म तपाईँको फ्यान, कतै भेटौँ न भने, कोहीले फलाना होटलमा आइज भन्छ, कोहीले कता आइज भन्छ होइन, कोहीले पोखरा घुम्न जाउँ भन्छ। कारण के हो भने मलाई राम्री राम्री केटीहरू है फेरि। अनि यसले पल्साको बारेमा बोलिरहेको छ, यसलाई पनि फसाउनु पऱ्यो। यसमा बोल्ने अब फिल्म लाइनबाट म छु, अनि अर्को साइडबाट पुण्य गौतमले पनि बोलिरहेको छ। पुण्य गौतमजी त्यति केटीहरूसँग त्यति हिँडा देख्दिनँ म।
ठिक छ सर, यो बोलेका कुराहरू गर्दै गर्दाखेरि थोरै एउटै,
अनि होइन त्यो गर्नु त्यसमा अनि अब कसलाई गर्ने भन्दाखेरि जयकिशन बस्नेतको अलिक केटीहरूसँग नाम बढी जोडिरहेको हुन्छ, अब पल्सालाई जस्तै जयकिशनलाई नै फसाउने हो कि भनेर त्यो केटी यिनीहरूले छोड्या पनि हुनसक्छ कि। त्यो कारणले गर्दा म चाहिँ सावधान छु, सबैजना केटाहरू केटीहरू सबै सावधान भएर बस्नु होला।
तर यो सत्य तथ्य त लुक्दैन होइन, तपाईँलाई फसाउने खोजेको रहेछ भने पनि कुनै दिन त आउला होइन। तर तपाईँहरू चाहिँ जब यसरी बोल्दै गर्दाखेरि जुन पछिल्लो समयमा जब जाहेरी पर्यो कानुनी रूपमा हेर्दै गर्दाखेरि र चाहिँ जुन राज्य प्रशासनका कुराहरू चाहिँ हेर्दै गर्दाखेरि चाहिँ पल्सालाई त एउटा जुन चाहिँ फरार अभियुक्त भनेर चिनिँदै आएको छ।
म त डराउँदैन,
तपाईँहरू चाहिँ पल्साको विषयमा यसै गरी बोल्दै गर्दाखेरि चाहिँ प्रहरी आएर हामीहरूलाई कतिखेर कराब झाप पार्छ र चाहिँ हामीहरूलाई कतै फोन गरेर बोलाउने हो कि हामी जानुपर्ने हो कि, जुन यस विषयमा हामीहरू पनि कन्ट्रोभर्सीमा मुछिने हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्दैन लाग्दैन। यो लोकतन्त्र गणतन्त्र आएको देश हो होइन, यदि अन्याय अत्याचारको विरुद्ध पनि बोल्न पाएन भने यो लोकतन्त्र के गणतन्त्र के त? यदि गल्ती गरेको छ भने त राष्ट्रपतिको बारेमा त बोल्न पाइन्छ, प्रधानमन्त्रीको बारेमा बोल्न पाइन्छ, मन्त्रीहरूको बारेमा बोल्न पाइन्छ, नेताहरू पार्टीहरूको बारेमा बोल्न पाइन्छ भने होइन, यस्ता जाल झेल गर्ने, यस्ता यो होइन मान्छेहरूलाई फसाउन खोज्ने, त्यहाँ देख्नु भने अडियो भिडियोमा छैन पल्साको नाम छ, यिनीहरू जलेर यो गरेर रहेछ नि त, 1 करोड रुपियाँ खान खोजेको रहेछ नि त। त्यो त ल अझ यो छँदैछ।
यो 5जना यो जालसाजीहरूमध्येको एकले हिजो कि अस्तिको भिडियोमा बनाएको छ, पल्सालाई त मार्ने समेतको योजना बनेको रहेछ। अनि यस्ताको बारेमा बोल्दाखेरि मलाई किन प्रहरीले लानु, लग्यो भने गइदिउँला, अब के गर्नु त होइन, लग्यो भने गइदिउँला। यदि प्रहरीहरूले होइन अलिकति एलर्ट भइदिने हो भने होइन, पल्सालाई ठिक छ, पल्साकोबाट पनि के गल्ती भयो होला, पल्सालाई खोज्नुहोस्। र म पल्सालाई मैले धेरै इन्टरभ्यूमा भने पनि छु होइन, भागेर होइन प्रहरीको अगाडि जानुहोस्, फेस टु फेस गर्नुहोस्, लड्नुहोस्। तपाईँको साथमा होइन 3 करोड जनतामा 99.9% जनता तपाईँको साथमा छ, त्यही भएर भागेर हुँदैन। फेस टु फेस तपाईँ यो न्याय, आफूलाई अन्याय परेको छ भने अन्यायको विरुद्ध लड्नुपर्छ, भाग्ने होइन, त्यो भन्न चाहन्छु।
तपाईँले यो कुरा गर्दै गर्दा र यसरी चाहिँ पल्साको सपोर्ट गरेर बोल्दै गर्दाखेरि चाहिँ तपाईँ पनि फिल्मी क्षेत्रको एउटा नायक होइन, धेरै चलेको नायक। तपाईँका ती फिल्महरू हेर्ने मैले अगाडि पनि भनिसकेको छु, विशेष गरी महानायक राजेश हमालले भन्दा पनि धेरै फिल्म खेल्नुभएको मान्छे। तपाईँले पनि कतै कतै जुन प्रहरीले चाहिँ पल्सालाई खोज्दै गर्ने, तपाईँहरू यसरी बाहिर बोल्ने मान्छेहरूले त कसै जुन लुकाइ छिपाइ राखेका त छैनन् भन्ने पनि त कुरा आउन सक्छ नि त भोलि प्रहरी प्रशासनबाट।
त्यो कुरा त जे पनि आउन सक्छ होइन। एउटा कुरो प्रहरीहरूले अब सिआइडीलाई पनि लगाइसक्यो भनेर बिहान एउटा न्युज हेरिरहेको थिएँ मैले होइन। प्रहरीहरू, नेपाल प्रहरी, सिआइडीहरू, नेपाल प्रहरी त वर्ल्डमा फेमस छ नि त, उहाँहरूले पल्सा पत्ता लगाउनु सकेको छैन, मैले कहाँबाट पत्ता लगाउनु? खास भन्ने हो भने म यस्तो गीत गाउँछु दुईको अस्ति बुधबार भएको प्रिमियर, त्यो दिन हाम्रो भेट हुने कुरा थियो, तर त्यही बेला करणी समिति बलात्कारको आरोप लगाइयो, रिट हाल्यो, उजुरी हाल्यो होइन। त्यसपछि पल्सा कसैको सम्पर्क पनि छैन। मैले सम्पर्क गर्न नखोजे होइन, ऊ जाने ठाउँ धेरै ठाउँमा मैले सम्पर्क पनि गरेँ
पछिल्लो पटक कहिले कुराकानी भएको थियो फोनमा?
छैन, त्यही फिल्मभन्दा अगाडि भएको थियो। त्यसपछि जब यो केस आएपछि ऊ भएको छैन। र कस्तो फेरि उजुरी कस्तो हालेको छ, बलात्कारको हालेको छ। बलात्कार भने के हो यिनीहरूले नबुझे हो कि है? बलात्कार भने के हो? निर्मला पन्तको परिवारलाई गएर सोधे भयो नि, हाम्रो भगीरथीजीको परिवारलाई गएर सोधे भयो नि।
तर कानुनले त 18 वर्षभन्दा मुनिका जो किशोरीलाई पनि मान्छेहरूको सहमतिमै जुन अनैतिक सम्बन्ध भए पनि त्यसलाई त बलात्कार ठहरिन्छ नि त सर।
त्यो ठहरिन्छ भने त्यसलाई चेन्ज गर्नु पऱ्यो कानुन। संविधान त चेन्ज हुन्छ भने एउटा त्यो बुँदा चेन्ज गर्न सकिँदैन। यो अब यस्तो, अब यो पल्साको कारणले गर्दाखेरि होइन धेरै मान्छे फस्नेवाला छन्। अब थाहा पायो नि त मान्छेहरूले,
तपाईँ चाहिँ फस्नुहुन्छ होला किन जस्तो के लाग्छ तपाईँलाई?
मलाई फसाउन आयो भने त्यो बेला देखा जाएगा होइन। अनि एउटा कुरो धेरै, एउटा कुरो होइन, पल्सा सार्वजनिक मान्छे भएर यो बाहिर आयो नि, मेरै साथीहरू, मेरा खुद साथीहरू होइन यस्तो केसमा धेरैचोटि फसेर होइन आफ्नो आधा सम्पत्ति दिएर निस्केका छन् पहिला। तर उनीहरू फिल्म लाइनको थिएन, उनीहरू सार्वजनिक मान्छे थिएन, त्यही भएर बिचमै पासपुस भयो। मैले त मोबाइल टिममा हालिदिनु लाग्थेँ कति साथीहरू, उनीहरूले प्लिज नहालिदिए भनेर मलाई हात जोडेपछि मैले नहालिदिएँ। नत्र यो बारेमा होइन मैले पहिल्यै आवाज उठाउन लाग्थेँ। यहाँ एउटा समूह छ, गिरोह छ, एउटा कम उमेरका केटीहरूलाई युज गरेर अलिकति गाँठोवाला मान्छेहरूसँग पैसा धुत्ने गिरोह छ। जमाना अहिलेदेखि होइन, पहिल्यैदेखि हो। मैले बारुद भन्ने फिल्ममा यो विषय हालेको थिएँ, तर मलाई सेन्सरले काटिदियो त्यो सिन, किनभने त्यसमा होइन ठुल्ठुला पदमा बसेका नेताहरू, मन्त्रीहरू होइन, पुरा विभिन्न डनहरू त्यसमा इन्भल्भ हुन्थ्यो। मैले मेरो बारुद भन्ने फिल्ममा त्यो सिनै काट्यो। अब यो पल्साको केसले गर्दाखेरि मैले अहिलेदेखि भनिरहेको छु केटाहरूलाई, चाहे केटीहरू पनि किन नहोस्, अलिक सावधान हुनु जरुरी छ अहिलेको टिनेज केटाकेटीहरू। होइन भने बाबुबाजेले कमाएको सम्पत्ति जाला, नाम इज्जत जाला। त्यही हो। पल्सा एउटा नेसनल लेभलमा सार्वजनिक मान्छे हुनुहुन्थ्यो, नेसनल इन्टरनेसनल रूपमै उहाँको कुरा आयो। तपाईँहरू पनि आफ्नो एउटा टोलमा, छिमेकमा होइन, एउटा गाउँघरमा त तपाईँलाई पनि चिन्छ, तपाईँले फर्न सक्छ। त्यही भएर अलिकति सावधानी अपनाऊ। र यदि कानुनमा यस्तो कुरा छ भने, यस्तो फसाउने कुराहरू छ भने होइन, त्यसलाई बिस्तारै हटाउँदै लाने हो नि त, संशोधन गर्दै लाने हो नि त। म त त्यही भन्छु। म त
त्यसो भए गलत चाहिँ को देख्नुहुन्छ त तपाईँले?
गलत त्यो 5जना
पाँचजना कसरी गलत भयो त?
त्यत्रो अडियो भिडियो सुन्नु भएन।
अडियो त सुनियो, तर चाहिँ जुन कमेन्टको आधारमा कुराकानी गर्दै गर्दाखेरि त जुन पछिल्लो समयमा जसरी चाहिँ सामाजिक सञ्जालमा आएका ती कमेन्टहरूको आधारमा थोरै क्वेसन गर्छु मैले।
अनि
धेरै दर्शकहरूले यो पनि भन्नुभएको छ, जुन चाहिँ विशेष गरी चाहिँ फिल्मी क्षेत्रका चाहिँ एकातिर भएर होइन, फिल्मी क्षेत्रका एकातिर भएर जुन पल्सालाई चाहिँ बचाउ गर्नका लागि चाहिँ यसरी चाहिँ अडियो बनाएर एउटा चाहिँ प्लानिङ गरिएको हो कि जस्तो पनि लाग्छ नि त। जुन फिल्म क्षेत्रमा यस्तो हुन्छ कि
हुँदैन हुँदैन। एउटा फिल्म क्षेत्र भनेर त्यो भन्ने मान्छे मूर्ख हो, किनभने होइन फिल्म लाइनको तर्फबाट बोल्ने मान्छे एकजना मै त छु त, अरू कसले बोलेको छ र भने। अनि
होइन, बोल्नेको कुरा होइन, जस्तो यो प्लानिङको कुरा भयो।
होइन फिल्म लाइनमा त यस्तो होइन, फिल्म लाइन त यस्तो हुन्छ, पल्सालाई यस्तो भइरहेको बेलामा होइन कति मान्छे त होइन पार्टी गरेर बसिरहेछन्, मैले सुनिरहेको छु छन् यहाँ, अब ए पल्सा फस्यो, अब पल्सा फिनिस भनेर होइन पार्टी समेत गर्न भइसकेका छन् यहाँ मान्छेहरूले।
कस्ता कस्ता मान्छेले पार्टी गर्छ?
किनभने यहाँ फिल्म लाइनमा मात्र होइन, हाम्रो नेपालमा प्रायः ठाउँमा यस्तै यो एकदम कोही मान्छेले प्रगति गर्यो भने डाहा गर्ने, ईर्ष्या गर्ने मान्छेहरू धेरै हुन्छन्। यसको ज्वलन्त उदाहरण यी पल्सा, आफ्नै साथीभाइ आफ्नै ग्रुपले यसरी फसाउन खोज्यो।
अब गायिकाजीको कुरा आइरहेछ, उसले के अरे उहाँ एकतर्फी माया गरे भन्छ, त्यसलाई म मायै भन्दिनँ। माया गर्ने मान्छेले आफ्नो मान्छेलाई फसाउँछ यसरी? माया गर्ने मान्छेले बलात्कारको आरोप लगाएर वर्षौँ वर्षसम्म जेलमा कोच्न खोज्छ, त्यसलाई माया भनिँदैन, त्यो माया नै होइन।
त्यसो भए नायक र गायिका मध्ये गायिकाको चाहिँ गलत देख्नुहुन्छ होइन तपाईँ?
म गायिकाको नि गलत भन्दिनँ, किनभने होइन उसको उमेर त्यस्तै छ, अब 17 वर्ष भनिरहेको छ, हो कि होइन मलाई थाहा छैन होइन, न म उसको बाउ न म उसको आमा होइन। अब के हो त्यो त अब पछि परीक्षण गरेपछि अब केसै परीक्षण हुन्छ नि त। नागरिकता बनाएको छैन भन्दैमा यो 18 वर्षभन्दा मुनिकै भन्ने त कुरा हुँदैन होइन, कति वर्ष त पछिको कुरा हुन्छ। र एउटा म समीक्षाको गल्ती किन भन्दिनँ भने ऊ एउटा उसको उमेरको पनि दोष छ कि त्यहाँ उसलाई जसले जे भन्यो त्यो उसले त्यही मानिरहेछ। यता यो ४जनाले युज गरिरहेछ, पलको विरुद्धमा बोलिरहेछ, फेरि बेला बेलामा पलले बोलाउँदो रहेछ, पलले भनेपछि त्यहाँनिर कन्भिन्स भइहाल्ने, पलसँगै आएर इन्टरभ्यू दिने, हेर्नु होला नि 4-5 दिन अगाडि।
भनेपछि तपाईँले एकजनाको पक्ष चाहिँ लिन सक्नुहुन्न होइन त?
किनभने होइन यो ५जनाको गल्ती छ, त्यो त मैले भनिहालेँ, पल शाहको गल्ती छैन यसमा। र समीक्षालाई चाहिँ एउटा कुरो होइन के भन्न चाहन्छु भने उसको उमेरले गर्दाखेरि अलिक अल्लारे उमेर छ नि त, अलिकति हाम्रो त कहिलेकाहीँ बुद्धि पुग्दैन होइन, भने अब त्यो 17-18 वर्षको मान्छे होइन, मान्छे अब त्यहाँ ४जना त्यत्रो वरिपरि घेरेर बसिरहेको छन्, ४जनाले उचाला उचाला छन्। त्यहाँ सुन्नु भएन अडियोमा, मेरो स्वास्नीको पहिला प्रेग्नेन्सी चेक गराएको किट छ, त्यसमा प्रेग्नेन्ट भएको देखाएको छ, त्यो खिचेर पठाइदिएन पल शाहलाई, त्यसो सातो जान्छ भनेको छ त, उसले नै हस हस भनेको छ, म मिस भएको छैन भनेर भनिदिउँ, म भनिदिउँ हा हा गरिरहेछ भने मतलब त्यो ४जनाले युज गरेर आयो नि त। अनि त्यहाँ फेरि होइन बहिनी भन्छन्, समीक्षा बहिनी भनेर त ४जनाले बेला बेलामा दिइरहेको छ नि, अनि त्यही फेरि त्यही बहिनी भएको ठाउँमा जाँड खाएर मा भनिरहेछ, मु भनिरहेछ, कस्तो बहिनी त्यो? यो ४जना, यिनीहरू ४जना हो क्या सबैभन्दा ठुलो भिलेन भनेको यो ४जना हो। समीक्षाको नि गल्ती छ, यो ४जनाको कुरा सुन्नु हुँदैन थियो। तर मैले भनिहालेँ समीक्षाको उमेरको दोष हो, त्यो अल्लारे उमेर हो। जस्तै ऊ समीक्षा सोझो रहेछ, मैले कसरी थाहा पाएँ भने यी ४जनाले वर्षौँदेखि खेलाइरहेको छ नि त पल शाहको विरुद्धमा। तर 3-4 दिन अगाडि पल शाहले राति मैले कोटेश्वरमा हेरेको थिएँ, राति 11 बजे इन्टरभ्यू होइन, पल शाहले बोलाएपछि समीक्षा आउनु त आयो, समीक्षाले आएर पल शाहकै सपोर्टमा बोल्यो। पल शाहलाई रिस गर्ने, पल शाहलाई आरिस गर्ने मान्छेहरूले यो ल्याएको कुरा हो, पल शाह एकदम निर्दोष हुनुहुन्छ भनेर समीक्षा अधिकारीले 4-5 दिन अगाडि पल शाहसँगै बसेर बोलेको छ।